बौद्ध धर्ममा आस्था राख्ने भिक्षुहरू नेपालका हरेक ठाउँमा लामबद्ध लागेर भिक्षम दे भन्दै हिँडेका हुन्छन्। उनीहरूको दिनचर्या नै भिक्षा मागेर चलेको हुन्छ। तर भिक्षा माग्दै हिँड्ने भिक्षुहरूले भने भिक्षा जीवनयापन गर्ने मात्र नभई यसभित्र बौद्ध शिक्षा समेत प्राप्त हुने बताउँछन्। भिक्षुहरूको सङ्ग्रह गरेर राख्न नहुने भएकाले पनि भिक्षुको काम भिक्षा माग्ने रहेको भिक्षु छन्द धमु बताउनुहुन्छ। उहाँले जीवनमा अभाव के हो र अभावबाट कसरी पार पाउन सकिन्छ भन्ने कुराको शिक्षा समेत प्रदान गर्ने बताउनुभयो।
यो विशेष गरी भिक्षुहरू आफू दैनिक रूपको क्रियाकलाप पनि हो र विशेषतः जीविकोपार्जन नै हो।
हजुर। जीविकोपार्जन।
भिक्षुहरूले चारिका गरेर नै खानुपर्छ।
हजुर। अच्छा।
भिक्षुहरूले सङ्ग्रह गर्न मिल्दैन।
हजुर।
सङ्ग्रह नगर्न मलाई भिक्षु छन्द धम्मो भनेर चिनिन्छ।
बौद्ध धर्ममा नियम पालना गर्नका लागि पनि भिक्षा माग्नुपर्ने र अभाव के हो भन्ने कुराको शिक्षा लिनका लागि पनि भिक्षा माग्नुपर्ने भएको भिक्षु चन्द्र भन्ते बताउनुहुन्छ। उहाँले आफूले भिक्षा माग्दा अरूलाई पुण्य कमाउने मौका दिनु अर्थात् कसैसँग लिएपछि दिने मान्छेले पुण्य कमाउँछ भन्ने बौद्ध शिक्षाकै कारण भिक्षुहरू सङ्ग्रह नगरी भिक्षा माग्ने गरेको बताउनुभयो।
बहुजन हिताय बहुजन जनसुखायको निमित्त भिक्षुहरू यसरी हिँड्दा अरूले देखे मात्र भने पनि उनीहरूले पुण्य सञ्चय गर्न पाउँछ, उनीहरूले पुण्य आर्जन गर्छ। ओहो, यस्तो पहेँलो कपडा लगाएर आएको छ, तालु छ टाउको, खुट्टामा चप्पल लगाएको छैन, यस्तो व्यक्तिहरूले देखेर उनीहरूको मन पनि प्रफुल्लित हुन्छ, खुसी हुन्छ। उनीहरू देख्यो भने मात्रै ठुलो पुण्य हुन्छ भनेर भगवान् बुद्धले भन्नुभएको छ। हो, त्यसलाई नै पालन गरेर भगवान् बुद्धले भनेअनुसार नियमलाई पालन गरेर हामी यसरी हिँडिरहेको छौँ।
लोभ लालच र जीवनमा गर्नुपर्ने त्यागका विषयमा शिक्षा दिने काम पनि भिक्षुहरूले नै गर्ने गरेको बौद्ध धर्मावलम्बीहरू बताउँछन्। भिक्षुहरूले भिक्षा माग्दा दान दिनेले लोभ लाभ गर्नु हुँदैन, लोभको त्याग गर्नुपर्छ भन्ने सन्देश भिक्षुबाट हुने भएकाले वर्ष वर्षमा यसरी भिक्षा माग्ने काम गर्ने गरेको अगुवाको भनाइ छ।
हामी लोभमा अल्झिएका छौँ र बन्धनमा बाँधिएका छौँ र त्यो बन्धन फुकाउनुको लागि एउटा गृहत्याग गरेर चाहिँ नि हामीले एउटा जीवनयापन त गर्नु पर्यो। हामी बाँच्नको लागि र जिउनको लागि चाहिँ चाहिने साधनहरू जुटाएर हिँड्छौँ। अरूले दिएको कुरामा चाहिँ हामी आश्रित भएर चाहिँ बस्नुपर्छ। लोभ भनेको त अहिले मलाई जे मन लाग्यो त्यही खाँदा भयो नि त, त्यो जुन पायो त्यही खाँदा चाहिँ लोभ हुन्छ। उहाँहरूलाई चाहिँ जे दियो त्यही स्वीकार्नु हुन्छ। त्यो चाहिँ लोभको त्याग गर्ने हिसाबले चाहिँ उहाँहरूले चाहिँ यसरी यो भिक्षाटन भनेर हामीले यसरी वर्ष वर्षमा गरिराखेका छौँ।
भिक्षामा पनि शिक्षा छ भन्ने कुरा अवगत गराउन पनि भिक्षुहरू भिक्षादानका लागि निस्कने गरेको स्वयं उनीहरूले बताएका छन्। बौद्ध ज्ञानसँगै जीवनयापन गर्ने माध्यमलाई भिक्षुको भिक्षालाई आत्मसात गरेर हिँडेको बौद्ध धर्मावलम्बीहरूका अग्रजहरूले बताउने गरेका छन्। हिमशिखर टेलिभिजनका लागि धरानबाट गोविन्द बस्नेतको रिपोर्ट।